दाउराको आगो। गण्डकी नदीको किनारमा अवस्थित सानो गाउँ शान्तिपुर। नाम जस्तै शान्तिप्रिय बस्ती थियो त्यो। मानिसहरू खेतबारी गर्थे, मेलापात गर्थे, मेलमिलापका साथ बाँचिरहेका थिए। गाउँको छेउमा बग्ने खोला मात्र जीवनको स्रोत थिएन। त्यो गाउँका बालबालिकाको खेलमैदान, किसानको सिँचाइ अनि बुढाबुढीको सम्झनाको साथ थियो। एक दिन त्यही खोलाको छेउमा एउटा ठुलो कागज कारखाना खोलियो। सुरुमा गाउँले खुसी भए, अब रोजगारी मिल्छ, गाउँ विकास हुन्छ। तर केही महिनामै खोलाको पानी फोहोर हुन थाल्यो। पानीको रङ कालो भयो, गन्ध आउन थाल्यो, माछाहरू मरेर तैरिन थाले। सबैभन्दा पहिलो कुरा अर्जुनले उठाए, गाउँको एक शिक्षित युवक जो सहरमा पढेर गाउँ फर्केको थियो। उनले गाउँको सभामा भने, हामी बस हेरेर बस्न सक्दैनौँ। खोलासँग हाम्रो जीवन छ। यो अन्याय हो। गाउँका बुढा अगुवाहरू भने संयमी थिए। शान्तिपूर्ण तरिकाले कुरा गरौँ, उनीहरू सुझाव दिन्थे। तर अर्जुनको मनमा आक्रोश चुलिएको थियो। उनले युवाहरूलाई सङ्गठित गरे, पोस्टर बनाए, नारा लगाए, खोलाको हत्या बन्द गरौँ। प्रारम्भमा आन्दोलन शान्तिपूर्ण थियो। ब्यानर, जुलुस अनि ज्ञापनपत्र। तर कारखानाले सुनेन। उल्टै केही मानिसलाई धम्की दिन थाल्यो। अनि एक दिन खोलाको किनारमै मरेको एक किसान भेटियो। पानी पिएर बिरामी परेका थिए अरे। त्यो घटना झनै त्यही घटना चाहिँ त्यो आन्दोलनको अर्को मोड बन्यो। अर्जुनले कराएर भने, अब समय आइसकेको छ, अब हामी चुप बस्न मिल्दैन। त्यस रात युवाहरूले कारखानाको गेटमा आगो लगाए। प्रहरीले हस्तक्षेप गर्यो, झडप भयो। भोलिपल्ट आन्दोलन हिंसात्मक बनिसकेको थियो। गाडीहरू जल्न थाले, सरकारी अफिसहरू तोडफोड भए। सरकारले गाउँलाई अशान्त क्षेत्र घोषणा गर्यो। सेना तैनात भयो। चारैतिर हतियार, टेन्ट, चेकपोस्ट, घर घर खानतलासी, विद्यालय बन्द, खेत उजाड। अर्जुन चिच्याउँथ्यो, हामीले सुरुवात त न्यायको लागि गरेका थियौँ, तर यो युद्ध त हाम्रो घरमाथि आइपुग्यो। उसको आफ्नै घर आगलागीमा जलेको थियो। बुवा बिरामी, बहिनी हराइरहेकी। अनि बल्ल उसले महसुस गर्यो, हाम्रो आन्दोलन सत्यको लागि थियो, तर बाटो गलत थियो। केही महिनापछि कारखाना बन्द गरियो, तर गाउँमा न घर बाँकी थियो, न गाउँको त्यो पुरानो आत्मा। बाँच्न सक्नेहरू सहरतिर सरे। अर्जुन पनि अन्ततः सहर फर्कियो। तर हरेक दिन ऊ ऐनामा आफूलाई हेर्थ्यो र भन्थ्यो, न्यायको नाममा उठेको आगो अब नियन्त्रित हुँदैछ, त्यो आफ्नै आँगन जलाउँछ। आन्दोलन जबसम्म विवेक र संयममा रहन्छ, त्यो परिवर्तन ल्याउन सक्छ। तर यदि त्यसले हिंसा, द्वेष र विनाश निम्त्यायो भने त्यो आन्दोलनले जिते पनि मानवीय हार हुन्छ।